नमस्कार, आजको समाचारमा दुर्गा प्रसाईं प्रकरण गिरफ्तारीको चर्चा। नमस्कार दर्शकहरू, हामी सञ्चार केन्द्रबाट तपाईहरूमाझ यो क्षणको सबैभन्दा चर्चित समाचार लिएर आएका छौँ। विवादास्पद व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाईं पुनः पक्राउ परेको चर्चा सामाजिक सञ्जालमा तीव्र भएको छ। स्रोतका अनुसार उनलाई हिजो राती नियन्त्रणमा लिएको हो। यसअघि पनि कयौं पटक प्रहरी नियन्त्रणमा आइसकेका प्रसाईंलाई पछिल्लो समय सरकार विरुद्धका अभिव्यक्ति र आन्दोलनमा सक्रिय भूमिकाका कारण पुनः हिरासतमा लिएको बताइन्छ। तर यो खबरलाई अहिलेसम्म प्रहरी प्रशासन वा गृह मन्त्रालयले आधिकारिक रूपमा पुष्टि भने गरेको छैन। हामीले प्रहरी प्रवक्तासँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँहरूबाट कुनै प्रतिक्रिया आउन सकेको छैन। यसैबीच प्रसाईंका समर्थकहरूले भने तत्काल विरोध सुरु गरिसकेका छन्। उनीहरूले यस कदमलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको कडा प्रहारको संज्ञा दिएका छन्। अर्कोतर्फ कानुनी विज्ञहरू भन्छन्, यदि पक्राउ भएको हो भने प्रसाईंलाई अदालतमा पेश गरेर मात्र केही घण्टाभित्रै सार्वजनिक गरिनुपर्छ। तर प्रहरी भने यस घटनामा मौन बसेको छ। प्रसाईंको टोलीका एक निकट स्रोतले हामीलाई बताए अनुसार उनी अहिले भद्रकालीमा प्रहरी इकाइमा रहेको हुन सक्ने अनुमान छ। तर यी सबै अपुष्ट सूचनाहरू हुन्। प्रहरीको औपचारिक विज्ञप्ति नआउँदासम्म यो समाचारलाई पुष्टि भन्न सकिँदैन। हामी यस विषयमा लगातार नजर राखिरहेका छौँ। कुनै पनि आधिकारिक जानकारी आउन साथ हामी तपाईँलाई तुरुन्तै अपडेट गराउनेछौँ। हामीसँग जोडिनुहोस्। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो सुझाव कमेन्टमा लेख्नुहोस् र यो भिडियो आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस् र भिडियोहरू नियमित हेर्नको लागि बेल आइकन थिच्नुहोस्।